दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धेरै जात्रा पर्वहरू हुने गर्दछन्। ती जात्रा पर्वको बेग्ला बेग्लै महत्त्व र इतिहास बोकेका पनि छन्। त्यसैले यहाँको जात्रा पर्वलाई संरक्षण गर्न तपाईँ हामीले पनि उत्तिकै भूमिका निर्वाह गर्नुपर्छ। यो वर्षको गाई जात्रासँग सन्दर्भित प्रसङ्ग अबको पालोमा। हरेक वर्ष भाद्र कृष्ण प्रतिपदाका दिन काठमाडौँ उपत्यकामा मनाइने गाईजात्रा पर्व सम्पन्न भएको छ। पर्वको अवसरमा काठमाडौँ उपत्यका तथा आसपासका जिल्लामा बसोबास गर्ने नेवार समुदायले वर्षभरि दिवंगत हुनुभएका आफन्तको नाममा प्रतीकात्मक गाई बनाएर नगर घुमाउने चलन छ। काठमाडौँ उपत्यका लगायत नेवार समुदाय बसोबास गर्ने विभिन्न बस्तीहरूमा आआफ्नो शैली तथा परम्परा अनुसार गाई जात्रा मनाउने चलन छ। काठमाडौँमा भने दिवंगत व्यक्तिको सम्झनामा ससाना केटाकेटी सिँगारेर गाईको चित्र अङ्कित कागजको मुखुन्डो तथा सिङ लगाइदिएर बसन्तपुर, हनुमानढोका, दरबार लगायत पुराना नगर क्षेत्रमा घुमाउने चलन छ। कसै कसैले कालो माटोको बसाहा बनाई सिँगारिएको खटमा राखेर बाजा गाजाका साथ नगर परिक्रमा गराउने गर्नुहुन्छ। केटाकेटीलाई सिँगार पटार गरेर कम्मरमा पटुका बाँध्न लगाई दुई टुप्पो भुइँमा लत्रने गरी घुमाउने चलन पनि देखिन्छ। मृतकको नामबाट यसरी फरक फरक प्रकारका गाई नगर घुमाउनु पूर्व आआफ्ना पुरोहित बोलाएर विधिपूर्वक पूजा गराउने चलन पनि रहेको छ। विक्रम सम्वत 1641देखि 1664सम्म राजा प्रताप मल्लले नाबालक छोराको निधनले उनकी रानीलाई परेको वियोगको शोकका कारण विक्षिप्त बनेकी थिइन् र धेरै समय बितिसक्दा पनि सामान्य जीवनयापन र राजकाजमा नफर्किएर एक्लै टोलाएर बस्ने गरेकाले मृत्यु भनेको कसैको नियन्त्रणमा नहुने क्षण हो भन्ने यथार्थलाई राजाले कैयनपल्ट बुझाउन खोजे पनि रानीका आँखा उभानो नभएपछि राजा प्रताप मल्लले आफ्नो राज्यमा मृत्यु भएका नागरिकहरूका आफन्तलाई गाईसहित दरबार अगाडिबाट रानीले देख्ने गरी जात्रा निकाल्न आग्रह गरेको र सोही बेलादेखि गाई जात्रा निरन्तर चलिरहेको भनाइ छ। हिन्दू धर्मग्रन्थ पद्मपुराणमा उल्लेख भएअनुसार वर्षभर बन्द हुने स्वर्गद्वार गाई जात्रा निकालेपछि खुल्छ र त्यो समयमा मृतकको नाममा प्रतीकात्मक गाई बनाएर वैतरणी नदी पार गरी स्वर्ग जाने अभिप्रायले मनाएको विश्वास पनि गरिन्छ। यस पर्वबाट वर्षभरमा मृत्यु भएकाहरूको तथ्याङ्क सङ्कलन गर्ने गरिएको पनि मानिन्छ। काठमाडौँमा गाई जात्रा पर्व मनाउनुको कारण र महत्त्वका बारेमा पर्वमा सहभागीहरूको भनाइ यस्तो रहेको छ।
सबैजना मान्छे काठमाडौँमा आइसक्यो होइन। काठमाडौँ अब सल्यानकोतिरको पनि देखेको छु नेवारहरू होइन। अब अहिले त देखेको छु। अब पहिला पहिला त अब यस्तो यस्तो थिएन, यति हुनु पनि हुँदैन थिएन, तर परापूर्वकालदेखि चलिआएको जात्रा हो, रमाइलो हुन्छ।
विशेष गरी नेवारी सम्प्रदाय भनेको यो देशको वास्तविक सांस्कृतिक, धार्मिक, ऐतिहासिक सम्प्रदाय रहेछ। यो यदि यो हाम्रो धर्म संस्कृति नै यो देशको कल्चर रहेछ।
घरमा बितेपछि अब घर घरबाट साँछुवे भन्छ, यस्तो अब सबै सिँगारेर लानुपर्छ होइन, लगेर अब आफ्नो
भनेकै मरेको मान्छेको तर्फबाट त्यो उनीहरूको चाहिँ आत्माबाट चिर शान्ति पाओस् भनेर चाहिँ नि त्यो हिसाबले चाहिँ नि यहाँ गाईजात्रा आउने रहेछ।
यो जात्रा चाहिँ हाम्रो बितेपछि चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। यो घरको परिवारको सम्झेर स्वर्गमा बास होस् भनेर गर्नुपर्ने हो।
हामीले त्यो तामचा हाम्रो त्यो बनाएर त्यसमा चारजना बैरागी भन्छ हाम्रो त्यसलाई, चारजना त्यो नाच्ने, अनि मादलु भन्छ त्यो चारजना त्यो मादल बजाउनेलाई राख्छौँ।
गाईजात्रा विशेषतः वर्तमान सामाजिक, सांस्कृतिक तथा राजनीतिक गतिविधिका नकारात्मक पक्षहरूलाई व्यक्ति समाजमा कलात्मक ढङ्गले चिरफार गर्ने पर्वका रूपमा पनि लिने गरिन्छ। यस समय समाजले गरिब निमुखाप्रति गरेको थिचोमिचो अनि अन्यायका उदाहरणहरूलाई व्यङ्ग्यात्मक ढङ्गले जनताहरूले त्यसबेला राजा रानी समक्ष प्रस्तुत गर्ने गरेको बताइन्छ। अहिले पनि सो चलन चलिरहेको छ। गाईजात्रामा सुरुवात गरेको यो व्यङ्ग्यको चलन पुस्तौँ पुस्तासम्म हस्तान्तरण हुँदै आजसम्म पनि राजनीतिकर्मी, सञ्चारकर्मी र समाजका अन्य प्रतिष्ठित व्यक्तिहरूलाई लक्ष्य बनाएर विसङ्गति, विकृति र कुरीति एवं आडम्बरलाई छेड हान्ने चलन चल्दै आइरहेको छ।